जाँदै गर्दा एउटा बाटोमा आश्रम देखियो, पुरानो आश्रम। त्यो पुरानो आश्रम देख्दा प्रभु श्रीरामले सोध्नुभयो, गुरुदेव यो आश्रम कसको हो? यो आश्रम यति पुरानो भएर किन बसेको छ गुरुदेव भन्नु पर्यो भनेर भनिसकेपछि विश्वामित्र गुरुदेव भन्नुहुन्छ, राम यो अरू कसैको होइन, यो त गौतमजीको आश्रम हो, महर्षि गौतमको आश्रम हो। अनि गौतमको आश्रमको यो दुर्दशा, यो अवस्था कसरी प्रभु भन्दा अब पुरानो वृत्तान्त सुनाउन थाल्नु। ब्रह्माजीकी एक अत्यन्त सुकुमारी सुपुत्री छिन्, अत्यन्त सुकुमारी, साह्रै सुन्दरी, जसमा इन्द्र लालाहित भएर पछि परिरहन्थ्यो। बार बार आएर ब्रह्माजीलाई बिन्ती गर्थ्यो, हे ब्रह्माजी हजुरकी छोरी मलाई बिहा गरेर दिनुहोस्, म हजुरकै छोरीलाई खुसी राख्छु, सुखी राख्छु भनेर बार बार ब्रह्माजी भएको ठाउँमा प्रस्ताव लिएर आउने गर्थ्यो। तर ब्रह्माजीले भन्नुहुन्थ्यो, आहा तिमी भोगविलासी छौ, मेरी छोरी यस्ती तपोनिष्ठ छिन्, तिमीलाई दिन सक्दिनँ, कमसेकम मेरी छोरीको अनुसारको त हुनु पर्यो नि, तिमी विवाह गर्दा कन्याको उपयुक्त वर त हुनु पर्यो नि, वरको उपयुक्त कन्या त हुनु पर्यो नि, तिमी लायक छैनौ। कालान्तरमा लायक वर हेरेर गौतमजीलाई विवाह गरेर दिनुभयो। गौतमजीको आश्रममा एकचोटि ब्रह्माजी कहीँ जानु पर्यो। ब्रह्माजीले भन्नुभयो, मेरी छोरीलाई म कहाँ राख्नु? अब रचना गर्नुभएको थियो ब्रह्माजीले, मेरी छोरीलाई कहाँ राख्नु? गौतम याद आए। गौतमको आश्रममा गएर भन्नुभयो, गौतम यी मेरी छोरी हुन्, म तिम्रो आश्रममा छोडेर जान्छु, म एक वर्षपछि आउँछु, म एक वर्षपछि आउँछु, मेरी छोरीको ख्याल राख्नु है। त्यति सुन्दरी छोरी एउटा ऋषिको आश्रममा छोडेर जाँदै हुनुहुन्छ। जानुभयो ब्रह्माजी, एक वर्षपछि आउनुभयो। एक वर्षपछि आएर ब्रह्माजीले भन्नुभयो, मेरी छोरी कहाँ छिन्? ध्यानमा बस्नुभएको थियो गौतम ऋषि, बिउजनुभयो ब्रह्माजीलाई देखेर ब्रह्माजीलाई हात जोडेर भन्नुहुन्छ, ला प्रभु मलाई त थाहा छैन, जसै हजुर जानुभयो त्यसै मेरो समाधि लाग्यो, आज हजुरको आगमन भयो, मेरो समाधि खुलेको छ, तर मेरो समाधिको बल मलाई, मेरो समाधिको प्रताप मलाई यति छ, म भन्न सक्छु हजुरले जहाँ आफ्नै छोरीलाई छोडेर जानुभएको थियो त्यहाँबाट तपाईँकी छोरी हल्लिएकी पनि छैनन्, जानुहोस् हेर्नुहोस्। गएर हेर्नुभएको जस्तो राखेको त्यस्तै बसेकी छिन् छोरी। ब्रह्माजीलाई लाग्यो, आहाहा, मैले मेरी छोरीको लागि उपयुक्त वर भेट्टाएँ, जसको आश्रममा एक वर्षसम्म मेरी छोरी हुँदा पनि जो अलिकति पनि विचलित भएन, यसले मेरी छोरीलाई खुसी राख्न सक्छ भनेर गौतमजीसँग विवाह गराइदिनु भएको थियो। नाम थियो छोरीको अहिल्या। इन्द्र अविवाहित हुँदैदेखि पछि परेको थियो, विवाहित भइकन पनि पिछा गर्न छोडेनन् इन्द्र देवताले। एक दिनको कुरो हो, इन्द्रले चन्द्रमासँग सन्धि गरे। बिहानै एउटा पक्षी बनेर आएर राति अँध्यारोमै पक्षीको आवाज गरिदिए गौतम आश्रमको अगाडि। गौतमजीलाई लाग्यो लौ सबेरा भएछ, बिहान भएछ भनेर जुरुक्क उठेर नुहाउन भनेर निस्कनु भयो। त्यही बेला इन्द्र हुबहु गौतमजीको रूप धारण गरेर आएर अहिल्यासँग बस्न थाले। स्नान गर्न जानुभएका गौतमलाई वरुण देवताले भन्नुभयो, वरुण जलका देवताले किन आउनुभयो, राति छ, हामीलाई पनि त आराम गर्न दिनुहोस्, यसरी मध्यरातमा नदीमा नआउनुहोस्। राति कहिले पनि नदीमा जानु हुँदैन, कहिले पनि ब्रह्म मुहुर्तमा जाने हो, मध्यरातमा गइयो भने हुँदैन है, देवता रिसाउनुहुन्छ, हामीलाई पनि त आराम चाहियो नि। जाऊ जाऊ राति भएको छ, तिमी झुक्किएछौ भनेर पठाउनु भयो। जसरी घर पुग्नु भएको थियो, आश्रममा पुग्नु भएको थियो, आफू जस्तै एक व्यक्तिलाई बाहिर निस्केर फुर्र माथि उडेको देख्नुभयो गौतमजीले। आश्चर्य लाग्यो, को आयो यहाँ? गएर आफ्नी पत्नीलाई सोध्नुभयो, देवी यहाँ को आएको थियो भन्दा, को आएको थियो? हजुर त आउनुभएको थियो भर्खर। अहिल्याले भन्नुभयो, हजुरै आउनुभएको थियो। हजुर उठेर बाहिर जानुभयो, एकछिनपछि फेरि आउनुभयो, मसँग आनन्द बेला महसुस गर्नुभयो, त्यसपछि फेरि जानुभयो, अहिले फेरि आउँदै हुनुहुन्छ भन्दा गौतमजी भन्नुहुन्छ, देवी त्यो म थिइनँ, त्यो बहिरूपिया आएको थियो भन्दा अहिल्या माता त उभिएकै ठाउँमा चक्कर आए झैँ भयो, बेहोस झैँ हुनुभयो, स्तब्ध हुनुभयो।
स्तब्ध भएर बस्नुभयो, मेरो पातिव्रता धर्म नष्ट भयो भनेर। त्यो बेला गौतमजीलाई रिस उठ्यो, इन्द्रलाई श्राप दिनुभयो, चन्द्रमालाई श्राप दिनुभयो, तिमीमा दाग रहोस्, तिमीमा ग्रहण लागोस्। चन्द्रमालाई पनि श्राप मिल्यो, यता इन्द्रलाई पनि श्राप दिनुभएको छ। अनि अहिल्यालाई स्तब्ध भइन अहिल्या। अब त्यो स्तब्धपन कसरी हट्छ अहिल्याको? हामी भन्छौँ नि अहिलेको भाषामा भन्ने हो भने प्यारालाइज भइन्, त्यो पत्थर भए कि होइनन् क्या, स्ट्याचु भइन्, तर पत्थर भएर ढुङ्गो बनेर बसेकी होइनन् अहिल्या। मानसमा धरी उपल देह भनिएको छ, तर यहाँ पत्थर भन्दा पनि स्तब्ध भइन्। मुख छ बोल्दिनन्, कान छ सुन्दिनन्, आँखा छ देख्दिनन्, हात गोडा छ चलाउँदिनन्। पत्थर समान त हो, तर पत्थर होइन। ती अहिल्या हुन्, ब्रह्माजीकी छोरी हुन्, पञ्चकन्याहरूमा जसको पूजा हुन्छ त्यस्ती हुन् अहिल्या। यसरी गौतमजी त्यहाँ बसिरहनु भएको छ। अब अहिल्याको चिन्ता देखेर गौतम ऋषिले भन्नुभयो, अहिल्या तिमी स्तब्ध भएर बसेकी छौ, तिमी तबसम्म स्तब्ध भएर बस्नेछौ जबसम्म रघुकुलका राम आएर तिम्रो स्पर्श गर्नुहुन्न, तबसम्म तिमी यस्तै हुनेछौ भनेर भन्नुभयो गौतमजीले। हे रघुनाथ, आज ती अहिल्या तिम्रो बाटो हेरेर तिमीलाई पर्खिएर बसेकी छिन्, ल हिँड भनेर भित्र लिएर जानुभयो। अहिल्याको आश्रमभित्र प्रभु श्रीराम पुग्नु भएको छ। यसरी पुग्ने बित्तिकै सन्तहरूको भाव छ, अहिल्याको शिरमा भगवान रामले चरण राख्नु भएको होइन। सन्तहरूको यस्तो भाव छ, वाल्मीकिजीले यस्तो भाव बताउनु भएको छ। रामले गोडा टेकिदिनु भएको होइन, रामले तत्क्षण धनुषबाण राख्नुभयो भुइँमा, चतुर्भुज रूप धारण गर्नुभयो, श्रीमन नारायण रूप तत्क्षण धारण गरेर श्रीमान नारायण रूपी भगवानले अहिल्याको शिरमा पाउ राख्नु भएको छ, चरण दिनुभएको छ। रामले होइन, किन? रामलाई थाहा छ म क्षत्रिय हुँ र अहिल्या ब्राह्मणी कुलकी हुन्, ती ब्राह्मणीको शिरमा मैले क्षत्रिय भएर कसरी पाउ राख्नु, शोभा दिँदैन। त्यो भएर चतुर्भुज रूप धारण गरेर प्रभु श्रीरामले नारायण स्वरूपमा पाउ राखेर चरण रज प्रदान गर्नुभयो। यसरी चरण रज प्रदान गर्ने बित्तिकै ती अचेत भएर बसेकी, स्तब्ध भएर बसेकी अहिल्याले दिव्य रूप धारण गरिन्। अब दिव्य रूप आफ्नो पूर्ववत स्वरूपमा आइसकेपछि जो कौशल्याभन्दा कति वर्ष जेठी छिन् अहिल्या, तिनको शिरमा गोडा राख्नुहुन्छ रामले। फेरि मानसमा गोडा राख्नु भनिएको छ है। त्यो अलग अलग रामायणमा अलग अलग कथा वर्णन गरिएको छ। मैले भनेको खिचडी सुनाउँछु हजुरहरूलाई, म खिचडी नै सुनाउँदैछु यहाँ। अब फेरि त्यो चतुर्भुज रूप त्याग गर्नुभयो। चतुर्भुज रूप त्याग गरिसकेपछि जब आफ्नो राम रूपमा आउनुभयो, राम रूपमा धनुषबाण बोक्ने बित्तिकै अहिल्याको चरणमा श्रीरामले दण्डवत गर्नुभएको छ। किन? ती ब्राह्मणी माता हुन्, ब्रह्माजीकी सुपुत्री हुन् भनेर अहिल्याको चरणमा प्रभु श्रीरामले दण्डवत गरेर त्यहाँबाट अहिल्याको माथि कृपा गरेर कृपालु भगवान, कृपा निधान प्रभु श्रीराम त्यहाँबाट अब जनकपुरतर्फ प्रस्थान गर्नुभयो।